अब हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। ज्यान गुमाउनु हुने ज्ञात अज्ञात शहीदहरूप्रति उपस्थित हुनेछौँ।
महानुभावहरूमा आजको यस कार्यक्रममा म चाहिँ यहाँहरूलाई हार्दिक स्वागत चाहिँ पूर्ण संस्थागत सुत्केरी युक्त पालिका घोषणा कार्यक्रममा यहाँहरूलाई हामीले आमन्त्रण गर्न पाउँदा हामीलाई पनि एउटा गौरवको महसुस भएको छ। र यस कार्यक्रम, आजको यो कार्यक्रम किन पनि महत्त्वपूर्ण छ भने यहाँहरू सबैको सरकारी निकाय, गैर सरकारी निकाय, खास गरेर महिला स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्य कर्मीहरू, सञ्चारकर्मी, नागरिक समाज, जनप्रतिनिधि, यहाँहरूको सबैको समन्वित प्रयासले, साझा प्रयासले मात्रै चाहिँ हामीले नेपालकै 753वटा स्थानीय तहहरूमा रामग्राम नगरपालिका चाहिँ पहिलो भएको छ। र रामग्राम नगरपालिकाले पूर्ण खोप सुनिश्चितता कार्यक्रमको आयोजना गर्दै गर्दाखेरि हामीले यसका अतिरिक्त अन्य क्षेत्रमा पनि उल्लेखनीय स्वास्थ्य संस्थाहरू मार्फत चाहिँ उल्लेखनीय कार्यहरू गर्दै आएका छौँ। जस्तै हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ उपचार गर्नको लागि घर दैलो कार्यक्रम चलाएका छौँ। त्यस्तै गरेर सुत्केरी महिलाहरूलाई स्वास्थ्य केन्द्र, प्रसुति सेवा केन्द्रमा ल्याउन लैजानको लागि निःशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराएका छौँ। हामीले उहाँहरूलाई चाहिँ निःशुल्क अल्ट्रासाउन्ड सेवा पनि उपलब्ध गराएका छौँ र हामीले पोषण झोला कार्यक्रमहरू पनि वितरण गर्ने लगायतका विभिन्न कार्यक्रमहरू रामग्राम नगरपालिकाले सीमित स्रोत साधनका बावजुद पनि सञ्चालन गरेको बेहोराहरूलाई सबैमा म अवगत गराउन चाहन्छु। यो कुनै पनि कुरालाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले संस्थागत गर्नको लागि, त्यसलाई चाहिँ सबै नागरिकमा त्यसको लाभलाई पुर्याउनको लागि निश्चय पनि स्रोत साधनका कुराहरू हुन्छन्, जनशक्तिगत प्रबन्धका कुराहरू हुन्छन्। यी सबै कुराहरू व्यवस्थापन गर्नलाई चुनौतीपूर्ण हुन्छ। तर यसमा चाहिँ खास गरेर महिला स्वास्थ्य स्वयंसेविकाहरू जो चाहिँ हाम्रो समाजको को र चाहिँ नगरपालिकाको बिचमा एउटा चाहिँ पुलको रूपमा, मिडिएटरको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभयो, उहाँहरूको योगदानको चाहिँ नगरपालिका उच्च प्रशंसा पनि गर्न चाहन्छ। र दिन रात साँझ बिहान बिदाको दिन समेत नभनिकन नेपाल सरकारले चाहिँ एउटा निर्देशनको भरमा, परिपत्रको भरमा चाहिँ जुन खोप अभियान सञ्चालन गर्नको लागि संस्थागत सेवा, यो पूर्ण डेलिभरी, संस्थागत डेलिभरी सेवाको सुनिश्चितता गर्नको लागि विभिन्न स्वास्थ्य संस्थामा आबद्ध स्वास्थ्य कर्मीहरूको प्रयास पनि प्रशंसनीय रहेको छ। उहाँहरूलाई पनि नगरपालिकाले हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छ। उहाँहरूलाई सम्प्रेषण गरेर आम नागरिकको घर दैलोसम्म पुर्याइदिनु हुने सञ्चारकर्मी साथीहरूको पनि यसमा महत्त्वपूर्ण भूमिका छ र नागरिक समाजलाई यसमा यो अभियानमा चाहिँ परिचालन गर्नमा जनप्रतिनिधिमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छ रामग्राम नगरपालिका। र आगामी दिनमा स्वास्थ्य संस्थाका क्षेत्रमा मात्र होइन, हामीले यस क्षेत्रमा सञ्चालन गर्ने सिप विकासका कुराहरू, उद्यमशीलता विकासका कुराहरू, रोजगारी सिर्जनाका सञ्चालनमा रहेको छ। यसको लागि हामीले पुरुष सञ्जाल गठन गरिसकेका छौँ, तालिम पनि सञ्चालन गरिसकेका छौँ। यस्ता लैङ्गिक हिंसा मुक्त नगरपालिकाको रूपमा चाहिँ हामीलाई कुनै दिन घोषणा गर्नमा यहाँहरूको प्रयास चाहिँ अब त्यतापट्टि पनि केन्द्रित हुनपर्छ जस्तो मलाई लाग्छ। र निश्चय पनि यहाँहरूले चाहिँ जुन आफ्नो तहबाट भूमिका निर्वाह गर्नुभयो त्यसको लागि एकचोटि म पुनः हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै आजको
धन्यवाद। यस रामग्राम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री भूपेन्द्र पाण्डेज्यूलाई। उहाँले यो घोषणा कार्यक्रममा आउँदै गर्दाखेरि यसमा सहयोग गर्ने हातहरू लगायत हाम्रा स्वास्थ्य विभिन्न सङ्घ संस्था लगायत यो कार्यक्रममा सहकार्य गरेर हामी यो लक्ष्य जुन हामीले पुग्नको लागि जुन टार्गेट दिएको थियो त्यो टार्गेट अनुसार स्वागत गरेर गइसक्नु भएको छ र यसपछि गर्ने कार्यक्रम रहेको छ। यसमा प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर दिनुहुन र विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई हामी यो अवस्थामा पुग्दै गर्दाखेरि रामग्राम नगरपालिकालाई जिल्लाभरिकै पहिलो पालिका घोषणाको लागि यो अवस्था पनि अघि भइसकेको छ र अब थोरै हामी।